राम्रो फुलिरहेछ साथीहरू। यो निगार उगाउने ल्याएको नि
छ के हो निङ्गार?
पुल्लुकै लडिन्छ है यस्तोले त।
अन्त
हेलो साथीहरू, हेलो एभ्रिवान, सेयर सबैजना साथीहरू, welcome back to my channel Binda Limbu ब्लगमा। साथीहरू आज चाहिँ म यहाँ नामलिङ र म यहाँ आमाको घरमा आएको छु। अनि यहाँ चाहिँ फुलहरू कस्तो राम्रो राम्रो फुलहरू छ है साथीहरू। मलाई चाहिँ एकदम फुलहरू मनपर्छ, त्यही भएर एउटा भिडियो चाहिँ बनाइहालेको है साथीहरू। मेरो भिडियो लास्टैसम्म हेरेर साथ सपोर्ट दिनु होला, लाइक सब्सक्राइब होला, कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ भिडियोतिर लागेँ। यहाँ नामलिङ चकचक गर्न थालिहाल्यो ल है साथीहरू। अब म तपाईँहरूलाई फुलहरू देखाउँछु ल। यो चाहिँ बुहारीले रोपेको फुलहरू कस्तो राम्रो फुलिरहेछ साथीहरू। यो फुलको नाम के हो, मलाई फुलको नाम चाहिँ आउँदैन फेरि। कुन त्यो पानी हो? यो एउटा कलरको रहेछ, यो दुईटा कलरको रहेछ, यो चाहिँ अर्को पिङ्क कलरको पनि छ यहाँनिर साथीहरू। यो तिनवटा कलर ह। अनि यो फुलहरू चाहिँ दामी दामी छ क्या साथीहरू, थुप्रै रोप्नु भएको छ। जेरेनियम के हो हजुर, नर्सरीबाट ल्याएर भर्खर लगेछ, सार्नु पाएको छैन। अनि यता प्लान्टहरू पनि छ साथीहरू। के भन्नुभएको? यो प्लान्ट छ, यो प्लान्ट छ, यो प्लान्ट यस्तो यता यता छ यो साथीहरू। यो चाहिँ मुनिको तालामा छ। अनि सयपत्री फुल पनि फुलिरहेछ। यो अस्ति गमला फुटेको रहेछ, यो गमला पनि फुटिरहेछ साथीहरू। अनि यता बकमबली छ यहाँनिर रेड कलरमा, ए रेड होइन पिङ्क कलरमा। यो यस्तो लु लु जाउँ जाउँ जाउँ। ए बेबीले तानेर तानेर हेर्नु न मलाई त। यहाँ पनि चाहिँ फुलहरू, यहाँ प्लान्टहरू, इलायची प्लान्टहरू छ। ल नामलिङ चाहिँ माथि पुगिसक्यो। कहाँ पुग्यो, कहाँ पुग्यो साथीहरू? प्लान्टहरू ल साथीहरू, यहाँ पनि छ। My God, यो चाहिँ लामो भएर मुनिसम्म झरेको रहेछ होइन? आ आ जाउँ छिटो जाउँ, बाजेलाई सेवारो गर ल,
आइज आउन सेवारो
सेवारो बाजे। खोइ खोइ आमा, के गर्नुभएको?
बस्यो।
खाना खाइसक्नु भएको? त गङ्गा दिदी खोइ हाम्रो आमा? आमा तरुल पाकिरहेछ, तुम्बा पनि खानुभएछ गङ्गा दिदीले।
खै खै को रहेछ?
ऊ तुम्बालाई सेवारो गर लु, लु सेवारो तुम्बालाई छिटो छिटो।
को रहेछ नानी सेवारो? खै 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 ओ
मलाई हाम्रो यस्तो बोजूले साह्रै पकाउँथ्यो उयो यति बेला भात चाहिँ
आइया
साग पोहोर धेरै भएर यसपालि ठिक गरेको त बिक्री हुँदैन भन्ने थाहा थियो नि।
दिदी भरे ऊ आमाले निगार निकालिदिनु भन्दै थियो कि निकालिदिनु ल।
कहाँ छ निगार छ?
छ कि भन्छु भैँचालाई एक एक बोतल त्यो सम्झिनेलाई पठाइदिनु कि भनेर नि अस्ति उसले दुध पठाइदिएको छ हौ
मलाई हेर्नुपर्छ हौ।
कोसेली, मधेसको कोसेली पाहाड लाने अरे।
बिचराले।
निगार मिठो छ, खानुभयो तपाईँले?
मिठो छ। कोसेली
खाएकै छैन नि, निकालेकै छैन नि, कस्तो हुन्छ।
तोङ्बा चाहिँ कस्तो छ? यो नयाँ तोङ्बा हो?
त्यो पुरानो सँगैको हो, मिठै छ भन्थ्यो र।
पुरानो कि नयाँ? खै मिठो छ।
के थिच्यो?
टाउको थिचेको क्या।
निगार, निगार छ कि छैन यो बा?
अन्त भाँडा चाहिँ बोकेर हिँड्ने हेरेको थिएँ खै।
निगार निगार।
मेरो नाति खोइ
मङ्सिरमा जाँड पकाएको जाँडको निधार हेर्नु गएको हामी चाहिँ। निगार होइन बेबी?
आत्तो पो उत्रिँदैछ।
अँ पक्रिँदै बोजू जस्तै, बोजू जस्तै पक्रिँदै।
कति मजाले।
बेबी गङ्गा दिदी।
जाम जाम छोरो, जुम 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 जुम। अब निगार छ कि छैन, निगार हेर्नुपर्छ।
खन्द्रङ के खन्द्रङ म
निगार उगाउने ल्याएको नि, निगार उगाउने।
खोइ त अनि बोतल चाहिँ
बोतल चाहिँ ल्याउनु भएन?
मैले त ल्याइनँ है।
खाना त नआइदिएर बोतल
एकछिन निगार छ कि छैन हेरौँ अनि ल्याउनु अनि।
ल्याउ त।
मेरो पोको र बोतल बोक्दैछु।
तपाईँ एकैचोटि आएको त होइन होला नि त?
अहिले एकछिन माथि सानो बिहा गर्दै
अनि झोक्कै न यो चाहिँ ल्याउनु भएको। यता आऊ छोरा, यता आऊ बेबी। सागमा आमा आऊ है छोरा। वाउ, कस्तो राम्रो सिलाङ सागमा पनि पाउनु भयो हो त्यहाँ गएर।
जोड्दै राख्न आँटेको है।
राम्रो पो रहेछ।
सानो यता गएको भने
एक कलर, 2 3 4 5 6 7 8 9 हो, यसरी बुन्नु अरे क्या। 9 कलर ठिक्क छ नि त यो। 9 कलरको ठिक्क छ नि त। 7 कलर कि त 9 कलर।
नाम्बिङ
छोरा बुङ्गा हुन्छ, आऊ बेबी यता। दिल लाउनु।
नाम्बिङ यो झोलामा काका हुन्छ क्या फेरि।
ल अब निगार हेर्नु पऱ्यो साथीहरू।
छ के हो निङ्गार?
कोही लु निगा ए छ रहेछ त।
छ छ छ।
वाउ, कस्तो मजाको रहेछ। बोतल बोतल यसको एक निगार निकालेर निकाल्ने हो। ल साथीहरू, निगारले मातेर अब निगारले को को मात्नु पर्यो है अब।
त्यो भोलिदेखि गिलास निकालेर
खै नामबिङ खोइ।
मजा न मजा मिठो मिठो
हेर्नुहोस् त साथीहरू, निगार यो मङ्सिरमा पकाएको जाँड हो क्या, मङ्सिरमा।
यहाँ भएको त।
त्यही भएर निगार दह्रो आएको रहेछ। मङ्सिर, पुस, माघ, फागुन, 3 महिना भयो है। 3 महिनाको
शिशिर 6 गते पकाएको है
जाँडो।
3 महिना।
निगार निकालेको भिडियो गरिदिनु।
लगेर बोतलमा भरेर एक बोतल त्यो सम्झिनेलाई दिएँ त।
हेरेर निस्केको छु किन म
ए लु
सबै मान्छे पनि भिडियो यसरी निगार भरेको
निगार ए
पुर्लुकै लडिन्छ है यस्तोले त।
अन्त
कसरी खानु सक्छ आमा।
तै खा। विमलाले निगार खानुलाई भर्दैछ।
तल गिलासमा भर्न
भेनालाई लगेर पुर्लुकै लडाउनु दिएर।
विमलाले हालिदिएको नि निगार।
भेनाले चाहिँ पुर्लुकै लडोस् न।
मिठो रहेछ निगार पनि, गन्ध मिठो छ।
भयो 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 चट्ट बस्छ।
बेबी कहाँ गयो?
बेबी उता आउँदैछ,
ऊ बेबी
यता आउनु त। ऊ बेबीले कोही आमा आमीले के पो गर्दैछ? खानु त अलिकति बाबा गुल्ले छ अरे।
अनि यसरी नचलाइराख्दा पो हुने रहेछ नि फुपू।
चलाउनु हुँदैन त, हामीहरू खाँदैनौँ चलाउँदैनौँ। अस्ति आउँदा पनि त्यो सम्झिनेले खान्छ के भने फेरि तङ्बा थियो, तङ्बै दिउँ
त्यसलाई त तङ्बा भन्दा त यही दिएको भए हुन्थ्यो।
हो।
अँ गुन्नुनु त्यसले त जाँड ल तङ तङ खान्छ।
तङ्बा थियो र दिएन, हेर्दैन पनि। विष्णु लगेर पार्न भनेको पारेको छ।
मिठो रहेछ हौ यो, चामलकै बनाउनु भएको जस्तो रहेछ होइन,
म चामलकै हो नि, घरकै चामलको नि।
त्यही भएर त निङ्गार झुरुरु निस्क्यो।
बोतल।
नखुदीको भए झन् धेरै आउँथ्यो होला है।
फेरि यो त खाने जाँड पकाएको के अलिक सेरेरे बा बुहारीले तल हुँदा त अब यसो मान्छे आउँदा एक बटुको दुई बटुको दिनुपर्छ नि त। यसो साथीभाइ आउँदा अनि खाने जाँड बनाएँ भनेको थिएँ। अनि यो खाने जाँड बनाएकोले नाक्सी पार्ने राक्सी पार्ने हो कि नाक्सी पार्ने थुप्रो आउँछ। अलिक गिलो पकाइन्छ, मर्चा धेरै हालिन्छ। यो त मर्चा थोरै हालेर पकाएको।
निङ्गार अरे आम्मामा
लु खोइ पेप्सीहरू पाउनु भएन?
पाइनँ हौ, त्यो मगमा बोक्न माथि हालौँ भेट्यो भने माथि होला जान्छ अल्छी लाग्यो। त्यत्रो बाटो हैरान हुन्छ उक्लिँदा उक्लिँदा।
गाडीमा रक्सी खाँदै जाँदा मात्नुहुन्न? म त गाडीमा त बसमा त जाँड रक्सी चुरोटको गन्ध सुँघ्यो भने त
हिले पुगेपछि जाडो हुन्छ नि। अस्ति फुपू यहाँबाट रक्सी लगेको थियो नि, त्यहाँ त साथीहरू भेटाए।
अब तेरो त्यो रातो बोतलमा भरेर दिएँ त्यो सम्झिनेलाई एक बोतल चाहिँ।
ल हौ दिन्छु
बिचराले दुध पनि पठाइदिएको।
पनि पठाइदियो।
तरुलहरू पनि पठाइदिएको छु।
माइलीकोमा निगार खायो भने निगार दिइपठायो, ए रक्सी दिइपठायो भनेर तरुल दिइपठाएको थियो, गुन्द्रुक दिइपठाएको थियो।
ए माइलीलाई पनि पठाइदिएको। नामिन कहाँ छ आमा?
ऊ ती हिँड्दैछ, आउन यता।
गुन्द्रुक पठाएको थियो।
गुन्द्रुक त छ मेरोमा।
गुन्द्रुक हाम्रो दिदीले साह्रो मिठो बनाउँछ।
भिस्ने मिठो बनाउँछ। म त फेरि गुन्द्रुक त्यति साह्रो मिठो लाग्दैन है।
अब यो अचार उयो के परे उयोसँग क्या फत्केसँग फत्काएर टमाटरसँग फत्काएर खान कस्तो मिठो हुँदो रहेछ।
अब यो अचार मिठो हुन्छ चाम्रे पकाएर।
टमाटर 4-5 वटा हाल्यो।
त्यो तेरो दिदीलाई दियो त्यो गिलासमा अलिकति खान्छ कि उसको चोखे लागि कहिले।
लाग्छ चोखी।
यहाँ भयो भिडियो गरेको गरेको।
निगार पनि निकालिसकियो। अब हामी जाँदैछौँ माथि। हे हाले चालु
त्यही त त्यही पैसाको ल्याइदिन्छु दाजु भनेको थिएँ, छैन भने अब के गर्नु?
के को 4 केजी?
हजुर।
के को 4 केजी भनेको?
ए तरुल नि छ भने 2-4 केजी खनिदेऊ न, त्यही पैसाको ल्याइदिन्छु।
ए
इस्कुसको तरुल साँच्चै पाउँदैन। इस्कुसको तरुल चाहिँ खान यसपालि रहरमा पुगिसक्यो। यतातिर मङ्गलचोक बिर्स्यो
तिमीहरूको यसो जमाना कि जाऊ न भनेको कहिले जान्छौ कि तिमीहरूको बारीतिर नि
कहाँ? भाडै 3000 जान्छ। त्यो 3000ले त बरु यहाँ टन्नै खाएर बस्नु। नआऊ छोरा, यता यता आऊ छोरा, उता मुनि नजानु है, बुङ्गा हुन्छ ल। उहाँ गर, उहाँ ऊ यहाँ यहाँनिर यहाँ पानी यहाँ लगाऊ ल। अँ हो त्यहाँ लगाऊ, अँ हो त्यहाँ लगाऊ।
त्यो बुहारीले ल्याइदिएको जस्तो बाबुले राखी कहिले कहिले दियो साथी साइली आउँदालाई दिएछ। उ त्यो खनी राखौँ न, नभए त्यही राखीमा यता खनिदिनु नि, त्यसमा लैजा न अनि।
पर्दैन बुहारीको। अनि उसले के गर्नु राखेको के?
होइन, उसको फुपाको त्यो राखिदिनु न, कहिले खान्छ कि
उ त्यो राखिदिएको त्यहाँ, ऊ त्यहाँ उयो बोतलमा भएको
कुन बोतलमा?
त्यसो गर्दा नि।
त्यहाँ उ छ होला,
सेरे बोतल नि
सेरे बोतल छ होला नि, त्यता छ होला।
छैन रहेछ।
त्यही भएर पो पर्खेर बस्दो रहेछ।
कुद्छ
ल्याक्सीलाई होइन, उसको साथी छ नि एउटा बाटोमा आउँछ अनि बसेको बसेकै गर्छ।
खेल्नु गएको थियो अस्ति त,
अब गङ्गाजी जाने रे। नामिन चाहिँ एउटा खेलो भेटाएर बिजी बिजी भएको छ है, बिजी। तरुल धेरै नानु
खाएको न।
ल्याएको उता पैसा जोगिन्छ भनेर यहाँ ल्याएर धोएको त फुटेको पो रहेछ।
छ्याउ भने सफा गरेर लाँदा हुन्थ्यो नि।
धन्न फुटेको ठाउँ अनि ल किन
ल जानु,
दैलोलाई राखेँ ल तल।
गेट लगाइराख्नु है फेरि ल्याक्सीले।
बस्नु है फुपू।
ल ल जा बाबै जा ल जा।
ल बाई बाई, जानु है राम्ररी।
ल अब
नानी पनि आउँछ फेरि।
ओ
ऊ तुम्बालाई बाई गर छोरा, बाई गर तुम्बालाई, बाई बाई।
बाई नानी, खोइ हिँड्नु आँटेको।
ऊ पनि जान्छ नि।
ऊ पनि तलसम्म जाने अरे हौ बुढा।
ओ यो कुकुरले हेरिराखेको छ, त्यस्तै रहेछ नि त।
अँ
आइज लगाएको नि अनि बच्चा ल्याउँछु।
केटा साथी रहेछ क्या, अनि जहिले पर्खिँदो रहेछ त्यहाँ आएर। कस्तो कस्तो हेर्नु न ऊ हेरेको। सामानहरू बिर्सिनु भएन होला।
बिर्सिनु सामान त मोबाइलको यहीँ हालेको थिएँ कि
कतिवटा मोबाइल छ र?
त्यही एउटा नि खोइ।
कुन त नि मलाई के थाहा, अघि एउटा त बोकी हिँड्दै हुनुहुन्थ्यो।
हो त्यही त, यहीँ हालेँ कि जस्तो लाग्यो।
हेर्नु है बिर्सिनुहुन्छ फेरि।
माथि त छ,
ल्याक्सी आज हामी ब्यागमा लाउनु भएन।
त्यहीँ छ नि, यहीँ लगाएको जस्तो लाग्यो मलाई।
ल हेर न, साथी साथी भेट भयो। ओ my God, साथी साथी लभ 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 हो यिनीहरू। हाम्रोमा भएको केटी, उताबाट भएको केटा, केटै आउँदो रहेछ क्या भेट्न चाहिँ।
उसको खेल्ने साथी
हजुर ऊ हेर्नु न भेट्नु आयो।
एकछिन हाम्रोलाई यो बाहिरकोलाई एकछिन भित्र हाम्रोतिर हुल न अनि भरे
होस् है, अहिले कहाँ कुदी जान्छ, टोकाटोक गऱ्यो भने फेरि।
हेर्नु त पशु भनेर के गर्नु होइन, यति माया लाग्दो हुन्छ ऊ भेट्नु आएको हेर्नु न। एकछिन पर्खिन है, ल्याक्सीलाई फेरि छोडेर जान्छ नि।
लु।
लु बाई बाई, जान आमा मम्मा पोखरा। सबै सामान लानुभयो? एकछिन पर्खिनु एकछिन, अहिले ल्याक्सी कुद्छ फेरि। लु म खोलिदिन्छु। ल दुईवटा वा वा अरे। लु जानु, लु जानु छिटो। दुईवटा वा वा अरे।
खै आइज लक्ष्मी।
अहिले निस्किनु, अहिले जाँदैन होला नि त अनि। होस् ल ल ल बाई।
यसलाई यताउता राख न।
होस् पर्दैन नै है।
होस् न,
ल ल जानु ल, ल बाई बाई छोरा जाउँ।
ल्याइदेऊ न ऊ।
हेलो साथीहरूलाई, दिनभरि बस्दा बस्दा बेबीसँग खेल्दा खेल्दा साथीहरू अब चाहिँ पर एकछिन जानुपर्ने छ बरपुरतिर गएर आउनु पर्यो। अनि नानीको बाबा पनि ठिक्क आउँछ होला, नामबिनको बाबा। अनि घर जाने हो। अब त्यसो गर्नु हुँदैन है फुललाई। मा कस्तो राम्रो फुल फुलेको छ। जाने जाने अब जाने, एकछिन पर्ख न। अनि आमी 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 फेरि झिम्काइदेऊ त आँखा। आमी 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 आमी। सेवारो पनि गरिदेऊ न त नि। सेवारो हो सबैजनालाई भन न। ल बाई बाई पनि गरिसक्यो है मेची नानी। ल साथीहरू, ल बाई बाई साथीहरू। लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू, नयाँ नयाँ साथीहरू सबैजनालाई साथीहरू भन्दै आजलाई बाई